निर्मला हत्याकाण्डमा बिष्ट र बम दिदीबहिनीहरूलाई जेल नहाली तथ्य नखुल्ने निष्कर्षमा पुगेका छन् आइजिपी खनाल। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सेयर पनि गर्न नबिर्सनुहोला। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि भएको हत्यामा संलग्न भएका भनिएका यी दुईजना तपाईले प्रत्यक्ष देख्नुहुन्छ। यी दुईजना रोशनी बम र बबिता बम, यिनीहरूलाई जेल नहालिकन आफूहरूले कुनै पनि हत्यारालाई समाउन नसक्ने दाबी गरेका छन्। बलात्कारपछि हत्या भएको यो घटना झनै जटिल हुँदै गएको छ। अभियुक्तहरूले सबै प्रमाण नष्ट गरेपछि अहिलेसम्म भएका अनुसन्धान सबै फिक्का जस्तै भएका छन्। गएको बुधबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले आइजिपी खनालमाथि नै निकै कडा प्रश्न पनि राखे, जसको सामना गर्न खनाललाई निकै हाम्मे हाम्मे परेको छ। उनले निलम्बित एसएसपी दिल्लीराज विष्टमाथि प्रमाण जुटाएर जेल पठाउन आफू लागि परेको पनि बताएका छन्। यसले विष्टमाथि नै प्रहरीको निशाना सोझिएको प्रश्न देखिन्छ। निर्मलाको बलात्कारपछि बम दिदीबहिनीको घरको आँगनमा रहेको अम्बाको रुखमा झुन्ड्याएर हत्या गरेको हुन सक्ने आशंका पनि गरेको छ। दिउँसोको 2 बजे हिँडेकी बालिका बिहानको 4 बजे भेटिएको यो अवस्थामा भन्नुहोस् त, कसैले पनि त्यो घरबाट निर्मलालाई निस्केको देखेका छैनन्, तर तिनीहरूले निर्मला आएको स्वीकारेका छन्। किनभने निर्मलाको भोकल कर्ड भाँचिएको पाइएको पनि छ। भोकल कर्ड झुन्डिएको अवस्थामा मात्र भाँचिन सक्ने चिकित्सकले बताउँछन्। हतार हतारमा अम्बाको रुख काटिएको घटना र बबिता तथा रोशनी बम दिदीबहिनीलाई पक्राउ गरी अनुसन्धान नथालेसम्म निर्मलाको हत्या प्रकरण कुनै पनि निष्कर्षमा पुग्न नसक्ने बताइएको छ। निर्मलाको बलात्कार प्रमाण मेट्ने अनि मुचुल्कामा उनका पिताको नक्कली हस्ताक्षर पुलिसले नै गराएको गृहमन्त्री रामबहादुर थापा बादलले सार्वजनिक गरेका हुन्। अब निलम्बित एसएसपी विष्टलाई पक्राउ गरी अनुसन्धान थाल्ने तयारीमा सर्वेन्द्र लागि परेको बताइएको छ। दर्शकवृन्द, हामी सबैको चासो र चाहिएको पनि बलात्कारी अथवा हत्यारा यी दुईजनालाई चाँडोभन्दा चाँडो पक्राउ गरियोस्। यति मात्र होइन, तिनीहरूलाई फाँसीको सजाय होस्, ताकि हाम्रो देशमा यस्ता दिदीबहिनीहरू फेरि पनि बलात्कारमा नपरोस् भन्ने उद्देश्य हो। यसरी पटक पटक बलात्कारका घटनाहरू आइरहँदा अनि बम दिदीबहिनीहरू आफू निर्दोष भएको स्वीकारिरहँदा समाजमा उथलबिथल मचिरहेको छ। जबकि सबैभन्दा बढी आरोप लागिएको यी बम दिदीबहिनीहरू नै आफू निर्दोष बताएपछि कसको के लाग्छ? बुझ्नुपर्ने कुरो कहाँनिर छ भन्दा पनि कुनै पनि अपराधी आफू अपराध गरेको स्वीकार्दैन जबसम्म तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुँदैन। त्यसैले यी दुईजना दिदीबहिनीलाई चाँडोभन्दा चाँडो कडाभन्दा कडा कारबाही गरियोस्, ताकि निर्मलाको हत्यारा पत्ता लागोस्। होइन भने यो देशमा यस्तै चलिरहन्छ, आफूहरू अन्यायमा परेको र न्याय नपाउने देशबाट परिचित हुनुपर्ने बाध्यता देखिन्छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। एउटा सानो बालिकाको हत्यारा पत्ता लगाउन नसकेको यो सरकारलाई हामीले झकझकाउनुपर्छ, चाँडोभन्दा चाँडो पक्राउ गर्नको लागि बाध्य बनाउनुपर्छ। अनि मात्र हाम्रो देशमा कानुन सभ्य देखिन्छ, हामी सुरक्षित हुनेछौँ। मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।